को दृश्य नै हो। दर्शक साथीहरू, अहिले चाहिँ हाम्रो मित्र भाइ पनि आउँदै हुनुहुन्छ। हामी पनि भर्खरै आइपुगेको। नमस्ते नमस्ते मित्रजी।
हजुर नमस्ते तिलजङ दाई, यहाँलाई पनि धेरै धेरै
हजुर, धेरै पछि तपाईँसँग भेट्नु पर्दा एकदम खुसी लाग्यो।
छोटो समय भेट भएको थियो काठमाडौँमा, तर आज एकदम खुसी छु हजुरसँग भेट हुँदाखेरि म एकदम ह्याप्पी छु दाइ। धानचोक यो हाम्रो धरान एरियाको घन्टाघर चाहिँ यो यही हो र अहिले हामी गोर्खा किचन माथि छौँ।
घन्टाघर हजुर। ल हजुर, धन्यवाद। हजुर, बुढा सुब्बा चाहिँ हाम्रो कहाँनिर पर्यो मित्रजी?
बुढा सुब्बा चाहिँ हजुरको ठ्याक्कै यता लेफ्ट साइडमा पर्छ। ठ्याक्कै माथि पुग्न साथ चाहिँ उता तेर्सो बाटो आउँछ सिधैमा।
हजुर
मेरो साहबले बनाउनु भएको श्रम संस्कृति पार्क चाहिँ यता मेरो दाहिने साइडमा ठ्याक्कै यो धरान 13मा यहाँदेखि लगभग लगभग 5-4 किलोमिटर समथिङ होला।
हजुर हजुर
उता एउटा यो मेरो हातको सिधैमा उता एउटा भिस्को छ, त्यसको ठ्याक्क तल खेतमै भनौँ।
हजुर हजुर। तपाईँलाई तिलजङ इन्टरटेनमेन्टमा स्वागत छ।
धन्यवाद दाई हजुरलाई पनि।
हजुरको परिचय चाहिँ हाम्रो दर्शक साथीहरूलाई तपाईँकै मुखबाट सुनाइदिनु न।
सम्पूर्णमा नमस्कार। मित्र कुमार कुलुङ, घर मेरो सभा लगभग लगभग त्यो ठाउँलाई छोडेर हामी यहाँ आएको चाहिँ 22-23 वर्ष भयो।
ए तपाईँले कहिलेदेखि सिक्नु भएको?
दाई हजुरलाई एकदम धेरै धन्यवाद है। यो बाँसुरीको एउटा इन्स्ट्रक्टर गुरुजीहरूसँग बसेर चाहिँ यो सरगम युज गरेर मैले सिकेको छुइनँ होइन।
यो ए हजुर।
यो चाहिँ म एउटा नेपाली सेनामा कार्यरत हुँदाखेरि 2072 सालमा म शान्ति सेना लेबनान जाँदाखेरि चाहिँ एउटा लेखराज गिरी सर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ यसो टाइमपास गर्ने क्रममा।
स्वदेशीले सबैलाई मनपर्ने रेशम फिरी तपाईँको बाँसुरीबाट
हुन्छ दाई, हजुरले यो अवसर दिनुभयो, धेरै म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अब जति दिग्गज अग्रज बाँसुरी वादक सरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म सर्वप्रथम म क्षमा चाहन्छु है।
आफैले घरमा बसेर ड्युटीमा बस्दाखेरि सिक्नु भएको कि कुनै तालिम पनि लिनुभएको छ?
मैले डेफिनेटली पनि ट्रेनिङ लिएको छुइनँ। म एउटा नेपाली सेनाको मेम्बर, हाल अवकाश 2072 सालमा शान्ति मिसनको लागि म लेबनान गएको थिएँ। शान्ति सेनाको एउटा कार्य अवधिको बसाइमा लेखराज गिरी सर हुनुहुन्थ्यो होइन, उहाँले बजाएको सुनेर मैले त्यस्तै बजाउनु पाएँ हुन्थ्यो भन्ने एउटा कन्सेप्ट मैले लिएको थिएँ होइन। तपाईँको युट्युब च्यानलदेखि नै लेखराज गिरी सरलाई पनि म मिस गर्न चाहन्छु।
अवश्य।
यो चाहिँ हाम्रो फ्लुट मेकर नेपालको नम्बर 1 बुद्ध लामा सरदेखि चाहिँ मैले किनेको यो सी स्केलको
ए लेबलहरू सबै यो पाँचवटा छ।
डी अनि माथि ह्यासट्याग भनेपछि डी सार्प मानिँदो रहेछ।
ए
खोजीनिधि गर्दाखेरि जस थाहा भयो मलाई पनि होइन, बुद्ध लामाज्यूको नै हो यो नि बी स्केलको। अरू चाहिँ शुभचिन्तकहरूले दिनुभएको, यो चाहिँ नन स्केल अहिले हामीसँग छ, बी स्केलको र सी स्केलको र डी सार्पको छ।
ए
सुरुमा चाहिँ मिलेन नमिलेन यो इन्ट्रो म्युजिक म बजाउँछु होइन रेशम फिल्डको। मिलेको खण्डमा चाहिँ यहाँहरूले सम्पूर्ण दर्शकहरूले चाहिँ मलाई क्षमा गर्नुहोला नमिलेको खण्डमा।
यो सिक्नलाई तपाईँ कति टाइम लाग्यो त?
मैले सिकिरहेको छु। एउटा व्यस्तताको बावजुदले गर्दाखेरि पनि अब समय लिन पाइनँ सिक्नको लागि, अब आशा लाग्यो।
अझै पनि सिक्ने इच्छा तपाईँमा जागिरहेको छ भनौँ न, होइन?
हजुर तुजङ सर, म एउटा शिक्षा होइन, एउटा कला क्षेत्र भनेको एउटा उमेरको हद हुँदैन जस्तो लाग्छ मेरोमा।
पक्कै पनि।
एउटा
कति वर्षको क्षणमा चाहिँ यतिको तपाईँ बजाउनु सक्नु?
72 सालदेखि सुरुवात भएको भनौँ न होइन,
ए हजुर, भनेपछि लगभग 9-10 वर्ष।
9-10 वर्ष भयो होला।
हजुर, धेरै धेरै धन्यवाद। यो बाहेक अब कुन बजाउनु सक्नुहुन्छ?
अहिले चाहिँ क्यारे पछ्यौरी ट्राई गर्छु यो सी स्केलदेखि।
अल्झेछ। ल धन्यवाद। धेरै धेरै धन्यवाद मित्रजी। यसरी बाँसुरी बजाउँदै गर्दाखेरि एक नम्बरमा तपाईँ कसलाई सम्झिनुहुन्छ?
लेखराज गिरी हाम्रै नेपाली सेनाकै उहाँ व्यक्ति हुनुहुन्छ होइन। अहिले उहाँ अवकाश प्राप्त भूतपूर्व सैनिक भइसक्नु भएको छ।
ए
उहाँ एउटा चित्रहरू कोर्ने आर्टिस्ट हो होइन।
हजुर,
पहिला नेपाली सेनामा आबद्ध हुनुभन्दा अगाडि चाहिँ आर्टिस्ट हुनुहुन्थ्यो। ललित कलादेखि चाहिँ आर्ट्समा चाहिँ मास्टर गर्नुभयो। आर्ट्स गर्ने सिलसिलामा चाहिँ एउटा स्केच गर्ने सिलसिलामा चाहिँ हामी लेबनान मिसनमा सँगै भयौँ होइन। उहाँ लेखराज गिरी सरले म एकदमै हृदयदेखि सिकाउनु भयो। उहाँलाई स्केच गर्ने एउटा आर्ट्स गर्ने त उहाँ मास्टर नै हुनुहुन्छ। मास्टर
अनि उहाँसँग अहिले सम्पर्क छ कि छैन तपाईँको?
उहाँसँग मेरो सम्पर्क छ, इन्टरनेटको माध्यमदेखि हामी नजिक छौँ होइन।
हजुर
उहाँ भइदिएको कारणले गर्दाखेरि म अब हजुरको एउटा युट्युब च्यानलसम्म आउने मैले अवसर पाएँ होइन। र मलाई जति पनि आएको कुराहरू चाहिँ हजुरको एउटा युट्युब च्यानलमा हेर्ने आम दर्शकमा मैले प्रोभाइड गर्न पाएँ होइन, प्रदान गर्न पाएँ।
हजुर,
त्यो कारणले गर्दाखेरि उहाँदेखि चाहिँ म एकदम प्राउड छु।
हुन्छ, धन्यवाद। अब चाहिँ अब कुन कुन गीतको तपाईँ?
गाँजलु ती ठुला ठुला आँखा,
धेरै धेरै धन्यवाद मित्रजी। अब पछि
एकदम गुलामले गाउनुभएको डढेलोले बनाइ खायो भन्ने
ल धन्यवाद। वाह वाह वाह, यो अन्तिम हो कि अर्को?
त्यति प्रोफेसनल त छैन,
तपाईँ त आफूले प्रयास गर्नुभएको यो धेरै छ मित्रजी है।
ठुलोको डुङ्गा बहेर गयो भने ट्राई गर्छु है त।
हुन्छ धन्यवाद, हुन्छ धन्यवाद।